कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
कृषिमा देखिएका सम्भावनालाई महसुस गर्दै आजभन्दा 12 वर्ष अगाडिदेखि व्यावसायिक कृषिमा लाग्नु भएको छ धादिङकी गिता रिजाल। अध्ययनका लागि काठमाडौँ आउनुभएकी गीताले रोजगारीको खोजी गर्दै जाँदा एक आयोजनामा जोडिनुभयो। त्यहाँ काम गर्दा थोरै पारिश्रमिकले खुसी र सन्तुष्टि दिन सकेन। त्यसपछि अन्य सम्भावनाको खोजी गर्न लाग्नुभयो। एकजना आफन्तको सल्लाहमा कृषितर्फ मोडिए उहाँका कर्मशील पाखुराहरू। भक्तपुरको सूर्यविनायक सिरुटारमा दिदीबहिनी कृषि फार्म खोलेर व्यावसायिक कृषितर्फको यात्रालाई अगाडि बढाउँदै अहिले 10 रोपनीमा गोलभेडा, काउली लगायतका तरकारी खेती गर्दै हुनुहुन्छ।
पढ्ने अनि काम पनि गर्ने अनि जस रोजगारी यहाँ चाहिँ राम्रो रोजगारी पाइन्छ भन्ने सिलसिलामा काठमाडौँ आउने क्रममा एउटा संस्थामा काम गरेँ 2-3 वर्ष। त्यसपछि चाहिँ त्यो संस्थामा काम गरेपछि चाहिँ मलाई के भयो भने काम जस्तो सुकै होस् जे होस् आफ्नै गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, पुलिसको रिटायर हुनुहुन्थ्यो, रिटायर हुने बेला हुनुभएको थियो, पुलिसमा हुनुहुन्थ्यो डिएसपी। अनि उहाँ चाहिँ रिटायर लाइफ चाहिँ तरकारी खेती गर्ने अथवा बाख्रा पालन गर्ने के गर्ने भनेर खोज्ने सिलसिलामा म जहाँ काम गर्दै थिएँ त्यति बेला, अनि उहाँले चाहिँ तिमीलाई अलिअलि आइडिया छ, हिँड न जग्गा हेरौँ भनेर हिँड्ने क्रममा म यहाँ आइपुगेको। हजुरको 75% लगानी म तिर्छु, 25% मेरै छँदैछ, म गर्छु भनेपछि अनि मैले उहाँलाई 75% लगानी उहाँको दिएर हो मैले बहिनीलाई पठाइदिनु, म एक्लै हुने भएँ, मैले यसरी गर्न लाएँ भन्दाखेरि 2 वर्षसम्म त मेरो बुवा यहाँ आउनु नै भएन, हेर्न पनि आउनु भएन होइन। त्यसपछि चाहिँ आउनुभयो, 2 महिनापछि बहिनीलाई पठाउनु भएर। अनि दिदीबहिनी कृषि फार्म चाहिँ कसरी भएको भन्नुहोस् होला भने यहाँ हामी दुईजना मात्रै बस्ने, हामीले राखेको नाम होइन, गाउँकै मान्छेहरूले दुईजना दिदीबहिनीले गरेको भएर दिदीबहिनी बसेर गरेको भएर दिदीबहिनी फार्म भयो भनिदिनु भयो। अनि मैले 2073 सालमा दिदीबहिनी कृषि फार्म भनेर दर्ता गरेको। टमाटर, काउली, साग विशेष गरी धेरै हुने चाहिँ मेरो काउली र टमाटरै हो। मैले काउली चाहिँ अब यो अहिले भर्खर पहिलाको लट अलिअलि बोटहरू छन् होइन, दोस्रो लट मैले रोपिसकेँ। यो चाहिँ मैले काउली बेच्ने चाहिँ साउनदेखि अर्को वैशाख जेठसम्मै रेगुलर जस्तै हुन्छ क्या काउली चाहिँ। अनि टमाटर चाहिँ अब टमाटरलाई चाहिँ लगानी पनि धेरै हुने, अनि मेन समस्या टमाटरलाई चाहिँ काम गर्ने मान्छेको समस्या क्या। रेगुलर एउटा मान्छे लाउन हामीले जब काम सिकाइसक्छौँ नि अनि उहाँहरू छोडिदिएर गइदिनुहुन्छ क्या, अनि फेरि अर्को मान्छेलाई काम सिकाउन हामीलाई घट्टीमा नै 2 देखि 3 महिना लाग्छ, त्यो समस्या हो। तर काउलीमा भन्दा फाइदा चाहिँ टमाटरमा छ, किनभने यो जस्तो यो फलले हजुरको मूल्य नआए पनि यो फलसम्म त मूल्य आउन सक्छ नि त, त्यसरी हेरिन्छ टमाटरलाई चाहिँ। काउली चाहिँ एकचोटि ओखालेपछि 10 रुपियाँ आए पनि 100 रुपियाँ आए पनि सक्यो। काउली धेरै चाहिँ मैले व्हाइट मुन भन्ने लगाउँछु होइन। अनि टमाटर चाहिँ मैले 5-6 वर्ष चाहिँ लगातार सिर्जना लगाएँ, सिर्जना र सम्झना लगाएँ। त्यसमा चाहिँ कस्तो भन्छ होला भने टिप्दै गयो दाना एकदमै सानो हुने, अनि सुरुको जस्तो बिउ नै नआउने, पहिलो दोस्रो वर्ष बिउ नै नआउने, सुरुको जस्तो सबै सानो फल्ने क्या एकदम। अब हाम्रो 8वटा 10वटा 15वटासम्म फल्ने हुन्छ, तर साइज एकदमै सानो क्या, घट्दै घट्दै जाने, पछिसम्म त टिप्नै मन नलाग्ने, अनि बजारमा पनि पुरै लानै क्या बिक्री हुनै गाह्रो हुने भएर अहिले मैले 3 वर्ष भयो लगातार यो पूर्ण भन्ने नेपाल सिड्सको लगाइरहेको, अहिलेसम्म त ठिकै छ, राम्रै छ।
व्यावसायिक तरकारी खेती सुरु गर्नुभन्दा पहिला एक फार्ममा निशुल्क रूपमा काम गरेको अनुभव छ। यसका साथै विभिन्न निकायहरूबाट प्रदान गरिएका तालिमले खेती प्रविधि सम्बन्धी ज्ञानको दायरालाई बढाएको छ।
मेरो रोप्ने साइतै वैशाखको 25 पछि, यो साल चाहिँ मेरो असिनाले सबै बिगारेर अनि मैले दोस्रो लट रोपेको, यो छानो हाल्न भ्याएको थिइनँ। अनि काउली चाहिँ हजुरको जेठमा रोपेपछि मङ्सिरसम्म चाहिँ राम्रो रेट आउँछ जेठमा रोप्ने। तर यहाँ चाहिँ कस्तो भने जेठमा रोपेर हुँदैन, फुल्दैन भन्नुहुन्छ। मैले यसपालि 2.5 किलोको फलाएको थिएँ जेठमा रोपेर दसैँमा 145 रुपियाँसम्म रेटमा गयो यसपालि काउली। यहीँ इमाडोल साग अनि यो थोरै सामान जस्तो 9-10 किलो 8-10 किलो भएको खुजुरा सामान चाहिँ यहीँबाट बिक्री हुन्छ। जस्तो यो टमाटर यहाँबाट हुँदैन, टमाटर चाहिँ अब मेरो एक अब कति हुन्छ आज जति हुन्छ कालीमाटीबाट गाडी आउँछ अनि लिएर जानुहुन्छ। अब आजको रेट कति छ अनलाइन रेट, त्यसको बिचको रेट अथवा लास्ट रेट, काटछाँट र गोडमेलमा चाहिँ एकदम धेरै ध्यान दिनु पर्यो। अनि यसलाई मल हाल्ने, जस्तो कम्पोस्ट मलहरू कुन टाइममा हाल्ने होइन, रासायनिक मलहरू प्रयोग गर्नुपर्छ कि पर्दैन, माटो कस्तो छ, मेन कुरा त पहिला माटो परीक्षणै हो होइन। म माटो परीक्षण आफै गर्छु होइन। अनि त्यसपछि माटो परीक्षण पछि पनि कम्पोस्ट मल वर्षमा कति हालिराख्नु भएको छ त्यसमा पनि भर पर्छ। जस्तो यो वर्ष 10 टिप हाल्यो भने अर्को वर्ष 2 टिप त बढाउनै पर्छ है, बढाउँदै जाने। मैले 5 टिपबाट सुरु गरेको, यो साल मैले 16 टिप झारेको, त्यो 16 टिप मल हो। यो टमाटर सकिने बित्तिकैको हाम्रो अब यो मर्मत हुन्छ होइन, अनि ज्यामी हुन्छ, ज्याला हुन्छ, सबै कुरा यसले पुग्छ क्या। मैले चाहिँ त्यही भएर लगाउने गर्छु जहिले पनि। 150देखि 200वटा बाँस वर्षी नै चेन्ज गर्नुपर्ने हुन्छ। यो जति फल्यो त्यति नै भाँचिन्छ क्या, यो फलाइमा भर पर्छ यो कति वर्ष टिक्ने भन्ने कुरा चाहिँ। सुरुमा मैले अरूकै फर्ममा स्टार्ट गर्नुभन्दा पहिला 3 महिना जति चाहिँ अरूकै फर्ममा खाजा पनि आफैले लिएर गएर त्यो खाजा आफ्नै खाएर उहाँकोमा काम गरेर उल्टै उहाँलाई 200 रुपियाँ दिनको दिएर 3 महिना त्यसरी सिकेको। अनि त्यसपछि चाहिँ मैले हरेक जुन कृषि विकास कार्यालयबाट, नगरपालिकाबाट, जहाँबाट जुनसुकै तालिम होस् क्या, 2 दिनको होस्, 1 दिनको होस्, 1 घन्टाको होस्, जुनसुकै होस्, तालिमहरू सबै लिएको छु। मसँग तालिमहरू करिब करिब पुगिसकेको मलाई तालिम, ग्यापको पनि ट्रेनिङ लिइसकेको छु मैले होइन।
यो फार्म 17-18 लाख लगानीबाट सुरुवात भएकोमा अहिले करिब 40-45 लाखको लगानी रहेको छ।
मेरो सुरुको 6 रोपनीको लगानी त्यति बेला चाहिँ महँगै पनि थियो, थोपा सिँचाइ पनि महँगो थियो। तर फेरि अहिले कतिजनाले यो हेरिसकेपछि के भन्नुहुन्छ भने यति लाखमा बन्छ, अहिले त कहाँ त्यत्रो हुन्छ भन्नुहुन्छ होइन। अब त्यो सबै कुरा मेरो बस्ने घर आफैले बनाउँदा, टोयलेट वा सबै कुरा, हिम पाइपहरू राख्दा, अनि ट्याङ्की सुरु स्टार्टिङको, अनि थोपा सिँचाइको त्यो 6 रोपनीको सेटै पहिला 4 लाख थियो होइन। त्यो गर्दा मेरो सुरुको लगानी चाहिँ 17-18 लाख हो, अहिले चाहिँ मेरो 40-45 लाख जतिको लगानी छ यहाँ।
पछिल्लो समय रासायनिक विषादीका कारण जटिल खालका रोगहरू फैलिरहेको कुरालाई ख्याल गर्दै विषादी प्रयोग गर्नुपर्ने अवस्था भएमा मात्र हरियो स्टिकर प्रयोग भएको विषादी मात्र प्रयोग गरिन्छ।
मेरो सानो बच्चा आफै छ, म आफै पढे लेखेको मान्छे होइन। मैले कति दिनमा टिपेर खाने, कहाँको टिपेर खाने, कुन चाहिँ बजार पठाउने भन्ने कुरा मलाई एकदम राम्रोसँग ध्यान छ। र म हरेक वर्ष माघ फागुन चैतसम्ममा स्वास्थ्य परीक्षण होल बडी भन्दा पनि अब टाउको हुँदैन, त्योभन्दा बाहेक सबै गराएको हुन्छ। हामी सब परिवार गराउँछौँ। त्यसमा यो विषादी प्रयोग हुन्छ, तरकारी खेती गर्ने मान्छे रोगी हुन्छ भन्नु नै त्यो गलत हो। म प्रायः जैविकै हो, आफै बनाउँछु घरमा नि पनि होइन, अनि जैविकै हो। मैले रेडको त रेड लाइट भएको त बिक्री वितरणै गर्न पाइन्न होइन। अनि पहेँलो स्टिकर कुनै दिन कुनै हामीले वैशाख त्यो चाहिँ पहेँलो स्टिकरको अलि धेरै प्रयोग गर्नुपर्ने चाहिँ फागुनमा रोप्नेहरूलाई, जुन चैत वैशाख जेठको घामले असर गर्छ नि त, त्यति बेला सबैको खाली हुन्छ अनि रोग किराहरू म्याक्सिमम् आउनुपर्ने भएर त्यति बेला प्रयोग गर्ने हो। त्यो पनि त्यो सानै बिरुवामा प्रयोग गर्ने हो, यस्तो फल लागिसकेपछि प्रयोग हुँदैन। उत्पादन भएको राम्रो चिल्लो देखेपछि हो यसमा त विषादी धेरै प्रयोग भएको छ कि भनेर डराउनु पर्दैन। मैले फागुन कहिले भने यो असोजदेखि भदौमा रोपेँ, असोजदेखि मैले अहिलेसम्म ढुसीनाशक पनि प्रयोग गरेको छैन। हजुरकै अगाडि यहीँबाट टिपेर यत्तिकै नपखालिकन खान पनि सक्छु, मलाई त्यति ढुक्क छ क्या। मलाई खास मैले यो काम गर्नु नै आफूले त खानेकुरा त आफूले ढुक्कसँग खान पाइएछ नि होइन।
तरकारी खेती अपनाउँदै गर्दा बैंकबाट सहुलियतपूर्ण ऋण एवं सरकारी निकायबाट प्राप्त अनुदान सहयोगले कृषि पेशा गर्न थप सहज भएको भनाइ छ।
पहिला मैले ब्याङ्कमा 14% मेरो यो सिभिल ब्याङ्क थियो पहिला, त्यो सिभिल ब्याङ्कको लगानी हो। त्यसपछि हिमालयन भयो अहिले, उहाँहरूको लगानी 14%को चलाएको थिएँ मैले त्यतिखेर।
अनि फेरि मलाई 2 वर्षपछि चाहिँ उहाँहरूले मेरो फिल्ड अस्ति पनि आएर हेरेर गइसक्नुभयो, आइराख्नुहुन्छ हेर्न। अनि 2 वर्षपछि चाहिँ तपाईँलाई गाह्रो हुने रहेछ यो लोन, तपाईँ काम गरिरहेको मान्छेलाई यस्तो राम्रोसँग काम गरिरहनु भएको छ, महिला उद्यमी कर्जा लिनु भनेर। अनि महिला उद्यमी कर्जा दिनुभयो 15 लाख। त्यसपछि महिला उद्यमी कर्जा चाहिँ अब मेरो सकिने 1 वर्ष बाँकी छ, तिर्दैछु अहिले, उहाँहरू हेर्न आइरहनु भएको छ। अनि अहिले फेरि मैले यो 13वटा घर छ क्या मेरो, 29वटा घरमा एकदमै पुरानो त्यस्तो मलाई आफै यहाँ बस्ने भएर यो यति चाहिँ मलाई चटक्कै राम्रै बनाउनु पर्छ। अनि अहिले फेरि मैले यो 13वटा घरलाई चाहिँ मैले लोन भनिराखेको छु उहाँहरूसँग। अनि अस्ति आएर हेरेर गइसक्नुभयो, त्यो भयो। अनि त्यसरी गरिरहेको छु आर्थिक चाहिँ। अनि मलाई सुरुमा चाहिँ म यो फिल्ड बनाउँदाखेरि यो मैले हाई भ्यालु भनेर कृषि ज्ञान केन्द्र ललितपुर थियो त्यतिखेर, अनि त्यहाँ चाहिँ मैले निवेदन हालेको थिएँ खुलेर, म के उच्च मूल्य भनेर फलफुल त को लागि भनेर। अनि मैले स्ट्रबेरी रोप्छु भनेर हालेको थिएँ। अनि मलाई उहाँहरूले 5 लाख रुपियाँ दिनुभयो र स्ट्रबेरी रोपेको थिएँ। 3 वर्ष लगातार स्ट्रबेरी थियो यसमा। अनि त्यसपछि स्ट्रबेरी र यो चाहिँ कति फरक भन्छ होला भने, स्ट्रबेरी चाहिँ एकैचोटि पाक्ने यो सिजनमा, यो यति बेलासम्म त्यति नपाक्ने, फाग्नु लागेपछि वात्तै पाक्ने। अनि यो त स्टक गर्न मिल्छ नि, त्यो त स्टकै गर्न नमिल्ने। अनि चराले एकदमै धेरै दुःख दिने। अनि त्यही पनि 3 वर्ष लगातार गरिरहेको थिएँ। यो अफ सिजनमा चाहिँ टमाटरहरू ठ्याक्कै सकेपछि चाहिँ त्यसको मूल्य पनि अहिले त 1200-1300 छ किलोको हुने। अनि यति बेलालाई मलाई पैसा पनि कामदारलाई दिन सजिलो पनि हुने भनेर गरिरहेको थिएँ। अनि यो एउटै माटोमा जति परीक्षण गरे पनि एउटै माटोमा 2-3 वर्षसम्म चाहिँ, 3 वर्ष त गरेँ, चौथो वर्ष त सक्दै सकिनँ। जति ट्राई गर्छु मर्ने, जति ट्राई गर्छु मर्ने। त्यसपछि फेरि 3 वर्षपछि चाहिँ मलाई प्राङ्गारिक खेती भनेर भरेको थिएँ मैले, उतापट्टिको 10वटा घर नयाँ बनाउनु भनेर बनाएँ पनि। अनि त्यस 2-5 लाख भनेर भरेको मैले फर्म चाहिँ मलाई त्यही मेरो जति बन्यो नि त्यो संरचनामा कति लगानी लाग्यो त्यति हेरेर दिनुभएको थियो मलाई 3 लाख। स्थानीय तहबाट त्यस्तो केही छैन। प्रदेश सरकारबाट मैले राष्ट्रपति उत्कृष्ट पुरस्कार दोस्रो भएको म प्रदेशबाट, अनि 2-3 वर्ष अगाडि। अनि त्यही साल फेरि कृषि ज्ञान केन्द्रबाट जिल्ला स्तरीय भक्तपुरको जिल्ला स्तरीय पुरस्कार भक्तपुरको पनि पाएँ मैले त्यही साल। त्यो 5-6 महिनाको फरकमा दुईवटा पुरस्कार। अनि त्यसपछि 2081 सालमा चाहिँ ज्ञानेश्वरी फाउन्डेसन भन्ने जुन पुस्तक लेख्नुहुन्छ नि ज्ञानेश्वर भट्टराई, उहाँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट मेरो न्युज यस्तै हेर्नुभएको रहेछ कहाँ, अनि उहाँले मलाई खोज्दै खोज्दै आउनुभयो र उहाँको म उद्यमशीलता पुरस्कार 2081 नगद पुरस्कार 3,60,000 रुपियाँ उहाँले दिएर जानुभएको।
पढे लेखेकाहरू रोजगारी वा अन्य पेसा व्यवसाय गर्ने चलन बढेकोमा उहाँले ग्रामीण विकासमा स्नातकोत्तर उत्तीर्ण गर्नुभयो। कृषिको विकास र राम्रो उन्नति प्रगतिको लागि शिक्षित व्यक्तिहरू कृषि पेसामा आउनुपर्ने बताउनुहुन्छ उहाँ।
यो फिल्डमा काम गर्दै गर्दा नि म ड्रेस चेन्ज नगरिकन मेरो फिल्डमा मैले के काम गर्छु भन्ने कुरा हरेक भिडियो हुन्छ, हरेक सबै कुरा मैले हालिरहेको हुन्छ। तर बाहिर जाने मान्छेहरूको ट्रेन्ड के हुन्छ भने एक दिन छुट्टी हुन्छ नि त होइन, अनि कहाँनिर गाडी टावर समुद्रको किनारमा बसेर फोटो हालिदिनुहुन्छ, अनि हो फलानाले गाडी किनिसकेछ, के के गरिसकेछ विदेश गएर, म त यहाँ नेपालमा बसेर सकिसकेँ, अब मैले केही गर्नु सक्दिनँ भन्ने त्यो भएर नै हो मान्छेहरू धेरै विदेश जाने। म चाहिँ यो जसले निरन्तर गर्छ नि यो अझै आफ्नै जग्गामा गर्दा झन् एकदम बेस्ट। म त आफ्नै जग्गामा भए त यसरी गर्ने नै होइन, मेरो त कस्तो अर्कै योजना छ होइन, ठुलो क्या यो यस्तो बाँसको बनाउँदा वर्षुने चेन्ज गर्नुपर्ने, फेर्न पर्ने, फलामको बनाउने अनि त्यसरी गर्ने भन्ने आफ्नै जग्गामा बनाउँदा चाहिँ अब यो लिज भएको कारणले अब कति बेला उहाँहरूको प्लटिङ गर्ने हो कि होइन, हाम्रो एग्रिमेन्ट भए पनि उहाँहरूले एक वर्ष अगाडि मैले यसो गर्न लाग्छु है भनेपछि हामीले छोड्नु पर्ने भनेर एग्रिमेन्ट गरे हुन्छ होइन। अनि त्यो भएको कारणले म मेरो चाहना जति राम्रो त अझै होइन यो होइन। म चाहिँ यो पढेर नै यस्तो गरेको भनेर चिनाउँछु नै भनेर यसमा लागेको हो होइन। नेपालमा नै यसरी गर्ने हो भने धेरै सम्भावनाहरू छ, बाहिरै जानुपर्छ भन्ने छैन, पढेकाले पनि गर्नु, यो गर्ने नै पढेकाले हो भन्छु म चाहिँ। माइत मेरो घरतिर जाँदाखेरि मान्छेहरूले यत्तिकै मास्क पनि नलाई, पन्जा पनि नलाई, त्यो गम खुट्टामा चप्पलै नलाई होइन, धानबारीहरूमा तरकारी बालीहरूमा कीटनाशक प्रयोग गरेको देख्दाखेरि जिरिङ्ग हुन्छ ज्यानै, त्यस्तो हुन्छ मलाई। किनभने उनीहरूलाई ज्ञान नभएको हो नि खासमा, त्यो लाउनु पर्छ भन्ने। अहिले त त्यो भाँडोमै आएको हुन्छ क्या सेट सबै, चस्मा, पन्जा, रेनकोट त्यो सबै आएको हुन्छ र पनि त्यसलाई झोलामा पोको बनाएर राखेर अनि त्यत्तिकै हाल्नुहुन्छ। त्यो ज्ञानको कमीले त हो नि, त्यही भएर पढ्नुपर्छ भन्ने हो, अरू कुराले होइन। फेरि
तरकारी खेती गरेर अझ धेरै क्षेत्रफलमा व्यावसायिक रूपमा खेती गर्ने उहाँको सोच छ।
यहाँ अझै 4-5 वर्ष टाइम बाँकी नै छ। त्यो 4-5 वर्षभन्दा अगाडि नै कतै न कतै आफ्नै ठाउँमा फेरि यस्तै बनाएर यहाँबाट उहाँ गएर स्टार्ट गर्ने होइन कि, पहिला नै मैले यो टमाटरहरू चाहिँ होइन, एभोकाडो, किबीहरू त्यस्तोहरू प्लानिङ गरिरहेको छु, त्यस्तै रोप्ने हो हुन्छ हाम्रोमा होइन। अनि त्यस्तो बनाएर उता ठ्याक्क फल फल्ने बेला भएपछि यहाँबाट सर्ने भन्ने चाहिँ मेरो प्लानिङ छ। 50-60 रोपनी 100 रोपनी लिने, यो कम भयो, अब यहाँ घरहरू पनि धेरै भइसके लिने। अनि त्यहाँभित्र चाहिँ कस्तो होस् भने अहिले हजुर यहाँ मेरोमा यत्तिकै छिरिस्यो नि होइन, यहाँ मेरो कम्पाउन्ड पनि थिएन, यो मूल बाटो भएको कारणले त्यहीँनिर चार्ज लाग्ने क्या, भित्र छिर्दा नै चार्ज लाग्ने, ड्रेस पनि त्यहीँ हुने, त्यहाँभित्र छुट्टै ड्रेस हुने। अनि त्यहाँभित्र हजुर पसिसकेपछि चाहिँ त्यहाँ सबै कुरा होस् क्या, जस्तो गाई त्यहीँ होस्, अनि कुखुरा त्यहीँ होस् होइन, सबै लोकल जातको फेरि त्यस्तो होस्, अनि यस्तो फार्महरू त्यहीँ होस् होइन, आफ्नो पुरै कम्पाउन्ड होस् क्या, बाहिरबाट कसैले केही पनि हेर्न नमिल्ने, भित्रै पस्नु पऱ्यो त्यहाँ हेर्नलाई। अनि त्यसपछि हजुरलाई त्यहाँनिर अब फ्यामिली आएर मैले पकाएर खाना चाहिँ दिने होइन, हजुरलाई खान मन लाग्यो भने चामल पनि त्यहीँको होस्, मासु पनि त्यहीँको होस्, तरकारी पनि त्यहीँको होस्, हजुरले टिपेर आफ्नो बच्चा बच्चीहरूलाई देखाएर यसरी फल्छ है, यो यहाँ फल्छ भनेर देखाएर खाने, त्यस्तो वातावरण बनाउने भन्ने चाहिँ मेरो प्लान छ। कसैले बनाएर खान चाहनुहुन्छ भने आगोमा पकाएर त्यहीँको टिपेर आफै टिपेर अनि त्यो लाग्ने चार्ज चाहिँ हामीले लिने, त्यस्तो चाहिँ प्लान छ मेरो भोलि पर्सि, अब हेरौँ।
यस तरकारी खेतीबाट उहाँले प्राप्त गरेको उपलब्धिबारे उहाँको भनाइ यस्तो छ।
रेट अब कुनै वर्ष 15-16 लाख पनि कमाइन्छ भने कुनै वर्ष फेरि भाडा तिर्न मात्रै ठिक्क 4 लाख 5 लाखसम्म पनि कमाएको रेकर्ड छ मसँग। यो त अहिले मेरो अफ सिजन हो, सबैको अफ सिजन हो, तर मेरो चाहिँ यहाँ आउँदाखेरि भर्खर सिजन अन जस्तो देखिन्छ होइन, अफ सिजन हो अहिले चाहिँ। अब मेरो अरू बेलामा चाहिँ वैशाखदेखि चाहिँ मेरो भदौ असोजसम्म कन्टिन्यू हुनुहुन्छ दुईजना। अहिले चाहिँ मैले यो टिप्न गोड्न पर्दा मात्रै बोलाउने, अनि उहाँहरूको अब महिनाको अन्तिम भएपछि हिसाब गर्छु, खाजा खुवाएर दिनको 500ले उहाँहरूलाई हिसाब गरेर पठाउने गरेको छु। भाइलाई चाहिँ पढाउने, आफू पढ्ने, म चाहिँ घरको माइली छोरी, मेरो 7जना दिदीबहिनी, माइली छोरी, मेरो दिदीको सानै उमेरमा बिहे भएको, त्यसपछि बुवालाई हेल्प गर्नेदेखि सबै आफू पढेँ। मैले कहिले पनि बुवालाई मलाई यस्तो आवश्यकता भनेर कहिले भनिनँ। अनि जहाँ जति अहिले यो 45 लाख भने नि मैले लगानी, यो मेरो आफ्नै हो होइन, मैले कहीँबाट कोही। अनि त्यसपछि मैले यो आजभन्दा 5 वर्ष अगाडि गजुरीमा 24 आना 23 24 आना जग्गा यहीँबाट गरेरै जोडेँ होइन। अनि त्यसपछि मेरो बिहा जुन हुन्छ नि आफूले गर्नुपर्ने बिहा, मैले आफूलाई बुवाले दिनुपर्ने गाग्री खड्कर पनि आफै लगेर ल बुवा भनेर अनि त्यसरी म आफैले बिहा गरेँ। अनि त्यसपछि फेरि बहिनीको बिहा, बहिनी यहाँ मसँगै बसेको भएर मेरो जसरी गरेँ बहिनीको बिहा त्यसै गरी गरेँ, त्यही हो उपलब्धि।